केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश, भूमि सम्बन्धी कानुन संशोधन गर्न बनेको अध्यादेश र विदेशी लगानी सम्बन्धी कानुन संशोधन गर्न बनेको अध्यादेश सहित 3वटा अध्यादेश सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। अध्यादेशमा फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दालाई मिलापत्र गरी पीडितलाई रकम भराउन मौका दिने र पीडितसँग मिलापत्र गरेमा दण्ड जरिवाना माफी हुने गरी कानुन संशोधन गरिएको छ। पुनरावेदन गर्दा बिगो जरिवाना पुरै धरौटी राख्न नसके थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गरी सुरु धरौटीको 15% मात्र धरौटी राखे पुग्ने व्यवस्था गरिएको छ। कसुर जन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने व्यवस्था पनि गरिएको छ। त्यसैगरी नेपाल सरकारको कार्य सम्पादन सहज र सरल बनाउन 7 दिनभित्र निर्णय गर्नुपर्ने र त्यसो नगरिए कारबाही गर्ने व्यवस्था गरिएको छ। साथै सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने गरी अध्यादेश मार्फत कानुन संशोधन गरिएको छ। नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गरी नेपालमा आम्दानी भित्र्याउन पाउने र विदेशमा शाखा कार्यालय समेत खोल्न पाउने व्यवस्था गरिएको छ। कम्पनी दर्ता गर्दा सहज भए पनि बन्द गर्दा हुने झन्झट अन्त्य गर्ने व्यवस्था गरिएको छ। कारोबार नभई बन्द हुन चाहेमा कम्पनी खारेजी गर्दा तिर्नुपर्ने जरिवानामा छुट दिइनेछ। त्यसैगरी 3 करोडसम्मको राजस्व विवाद मिलाउन अनुसन्धान विभागले नै निर्णय गर्न सक्ने, राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला पर्खनु नपर्ने र जरिवाना र बिगो तिरेमा मिलापत्र गर्न सकिने गरी संशोधन गरिएको छ। गैरावासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा पाउने व्यवस्था अध्यादेश मार्फत संशोधन गरिएको छ। नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने र विदेशी लगानीका रूपमा अनुमति लिन नपर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। यस्तै विशेष आर्थिक क्षेत्रभित्र हाल उत्पादनमूलक उद्योगले मात्र सञ्चालन अनुमति पाएकामा अब सेवामूलक उद्योग पनि स्थापना हुन सक्ने भएका छन्। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थता गर्ने व्यवस्था गरिएको छ। श्रमिकको अनिवार्य अवकाश उमेर हद 58बाट 60 वर्ष बनाइएको छ। निवृत्ति भरण कोषमा शिक्षकहरूलाई समावेश गर्ने, सामाजिक सुरक्षा भत्ताका लागि क्रमशः राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै जाने, योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालन कानुनमा संशोधन लगायतका व्यवस्था यी 3वटा अध्यादेश मार्फत संशोधन गरिएका कानुनमा व्यवस्था गरिएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।